अनि नमस्ते हजुरहरू सम्पूर्णमा दर्शन अनि नमस्ते टक्राउन चाहन्छु। यो चाहिँ ललितपुर जिल्लाको सानो गाउँ भन्ने ठाउँ हो, जुन भारी वर्षाको कारण एकदमै डुबानमा परिरहेको अवस्था छ। यहाँ धान खेत चुलुममा डुबानमा परिरहेको अवस्था छ। त्यसैले तपाईँ हामी घरबाट बाहिर हुनुहुन्छ भने उच्च सतर्कता अपनाउनु पर्ने बेला छ। यहाँ चाहिँ धेरै डुबानमा परेको छ भन्ने सुनेपछि म पनि यसो हेर्न भनेर आएको, साँच्चै डुबानमा परेको रहेछ। बाफ्रे बाफ्रे, अचम्मै छ हौ, अचम्मै। ल यहाँ सेतो मान्छे पनि आउँदैछ, हेर्नुहोस्, एकदम डराई डराई आएको अवस्था छ। ल ओ my God, oh my God, ल हेर्नुहोस्, यो अचम्म भइरहेछ। बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नुहोस्, हेर्ने मान्छेहरूको भिडाभिड छ यहाँ। यसरी डुबान परेको अवस्था छ। आम्मामामामा, ल हेर, यहाँ चुर्लुम्म भइसकेको अवस्था छ टहरा। ल ल ल, यो रोड हो, एकदम खोला बगिरहेको अवस्था छ, रोड हो यो। ल खोला नतरेको धेरै भएको थिएँ, आज चाहिँ रोड रोड खोला बगिरहेछ, तर्नलाई खुब गजब भइरहेछ। आमामामामा, अचम्मै छ हौ बा, एकदमै ठुलो एकदम भीषण बर्सात भइरहेको अवस्था छ। मौसम विभागको अनुसार 3 दिन पानी पर्ने भन्ने कुरा छ। अब 2 दिन त अलरेडी भइसकेको अवस्था छ। अब भोलिसम्म हेरौँ के हुन्छ। आमामामा, धान त चुर्लुम्मै भएछ बाबा, के गर्ने, केही छैन, के अचम्म हो यो। ल हेर्नुहोस् साथीहरू, खोलाले आफ्नो बाटो चाहिँ 20औँ वर्षपछि पनि खोज्छ भन्थे, यो ठ्याक्कै कोसे ढुङ्गा साबित भएको छ। वास्तवमै आफ्नो बाटो खोजिरहेको अवस्था हो यो। हेर्नुहोस्, गहिरा गहिरामा घर बनाइसकेपछि यस्तै हुन्छ हालत। त्यही भएर हामी बेलैमा सचेत हुन आवश्यक छ। बाफ्रे बाफ्रे बाफ्रे, सबै डुबानमा छ, यो त अचम्मै भइरहेछ। यस्ता डुबान त कति हो कति भयो हेर्नुहोस्। ट्रस पनि सबै डुबेछ। हिजै भागेरै मान्छे चाहिँ भन्ने कुरा सुनियो मैले। जे होस् ज्यान चाहिँ जोगाएछ, ज्यान जोगाउनु पनि ठुलो कुरा हो यस्तो अवस्थामा। म पनि पारी गएर मेन हाइवेमा निस्किने भन्ने प्लानिङ गरेको, खोइ नसक्ला जस्तो छ, कम्मर कम्मर आइसक्यो तेरिका। बाफ्रे बाफ्रे बाफ्रे, ओ my God, त्यहाँभित्रै पानी छिरेर कार चुर्लुम्मै डुबिसकेको अवस्था छ। राम राम राम। ल यो सानो गाउँको स्थिति यस्तो छ भने काठमाडौँको हालत के भयो होला, हामी यहाँबाट नै आकलन गर्न सक्छौँ। त्यहाँ त त्यत्तिकै त डुबान पर्ने ठाउँ। ओ my God, चुर्लुमै गयो त हो, निस्किन सकिँदैन के उता। ल हेर्नुहोस्, सब डुबानमा छ। यता त पुरै खाल्टा छ। यो चाहिँ हामी रोड रोड हिँडिरहेको अवस्थामा छौँ अहिले। आमामामा, ल उता त झन् हेर्नुहोस् त,